बहुत चलाइयो साथीहरू साइकल यसरी नै।
हामी जस्तो यो सानो सानो क्रिएटरहरूलाई त 4000 घन्टा युट्युबरको एउटा ड्रिम नै हो नि त च्यानल मोनिटाइज गर्नु त होइन साथीहरू, हुन्छ नि त सफल है। ओहो यस्तो छ क्या यार।
Yes guys, welcome back to my another brand new episode of Devendra Rana Vlogs है। होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ अनि म पनि सन्चै आराम नै छु। अनि आजको भ्लग चाहिँ एकदमै विशेष रहेको छ। अब तपाईँले तलको टाइटल हेरेर चाहिँ थाहा पाइसक्नुभयो होला है आजको भ्लग चाहिँ केमा रहनेछ भनेर होइन। फाइनली मेरो पनि देवेन्द्र राणा भ्लग्स चाहिँ मोनिटाइज भइसकेको छ है त साथीहरू। त्यसको लागि चाहिँ फर्स्ट अफ अल तपाईँहरू सम्पूर्ण मेरा भ्युवर्सहरू अनि मेरा सब्सक्राइबरहरूलाई चाहिँ म मेरो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु है। तपाईँहरूले गर्दा नै मेरो छोटो समयमा चाहिँ मोनिटाइज हुन सफल भइसकेको छ है। यो तपाईँहरूले यो साइडमा देख्न सक्नुहुन्छ मेरो देवेन्द्र राणा भ्लग्स चाहिँ ट्याक्क मोनिटाइज भइसकेको। यो चाहिँ सब तपाईँहरूले गर्नुभएको मायाको कारणले नै गर्दा म यति छिटो चाहिँ यो मेरो देवेन्द्र राणा भ्लग्स च्यानललाई चाहिँ मोनिटाइज गराउन सकेको हो। आगामी दिनमा पनि यसरी नै सपोर्ट गर्दै जानु होला, माया देखाउँदै जानु होला। अनि आज चाहिँ मैले यो मोनिटाइज गर्नको लागि के के गर्नु पर्यो होइन, मैले के के दुःख पाएँ होइन, अनि मलाई चाहिँ यो मोनिटाइजेसन गराउनको लागि कसले कसरी सहयोग गर्यो, म यसको बारेमा चाहिँ तपाईँहरूसँग कुरा गर्न जाँदैछु। सो अब यो सम्पूर्ण कुराहरू चाहिँ बाइकमा राइड हान्दै गर्छु है त साथीहरू। सो आजको भ्लग चाहिँ सम्पूर्ण हेरेर मलाई चाहिँ साथ दिनु होला भन्न चाहेँ है त।
अब ट्याक्क अब हामी चाहिँ यहाँ घरबाट निस्किन्छौँ है त साथीहरू। म चाहिँ एकदमै खुसी छु है साथीहरू होइन। अब यति छोटो समयमा तपाईँहरूले चाहिँ त्यति धेरै माया गरिदिएर चाहिँ मेरो च्यानल मोनिटाइजेसन गराउनमा धेरै सहयोग गर्नुभयो है। नत्र भने त अब हामी जस्तो सानो युट्युबरहरूलाई त होइन 4000 घन्टा अनि 1000 सब्सक्राइबर भनेको नि ठुलै हो नि त, कि अलिकति सेलिब्रेटी नै हुनु पऱ्यो होइन। सेलिब्रेटी नै भयो भने त 4000 घन्टा अनि 1000 सब्सक्राइबर त तिनीहरूको लागि केही पनि होइन होइन। तर हामी जस्तो सानो सानो भर्खरै स्टार्टिङ फेजमा होइन, अनि कसैले नचिनेको होइन नयाँ नयाँ क्रिएटरहरूको लागि त होइन साथीहरू 4000 घन्टा अनि 1000 सब्सक्राइबर भनेको नि के अरे त्यो क्राइटेरिया पुरा गर्नु भनेको नि ठुलो एचिभमेन्ट हो नि त साथीहरू। सो म एकदमै ह्याप्पी छु होइन। मैले यो पनि कन्टिन्यू हालिरहेको थिएँ है, एकदमै मेहनतको साथ हालिरहेको थिएँ। अनि मैले जति मेहनत गरेँ त्यही अनुसार तपाईँहरूले माया गरिदिएकै कारणले गर्दा नै म यति छिटो चाहिँ यो छोटो समयमा होइन लगभग 4-5 महिनाको अवधिमा चाहिँ मैले ट्याक्क मेरो Devendra Rana Vlogs channel YouTube च्यानललाई नै मोनिटाइजेसन गराउन चाहिँ सफल भएको है त साथीहरू। अब यतिखेर चाहिँ ट्याक्क मैले चाहिँ स्पेसली मेरो साथीहरू होइन, उज्जवल भाइ, कमल है, विश्व अनि हाम्रो महेश दाई है, योगेन्द्र, अब सुन्दर है, मैले सम्पूर्णलाई है जो जसलाई मैले नाम लिन छुट्याएँ है तिनीहरूले पनि माइन्ड नगर्नु होला है। अनि हाम्रो मुन्नी, हाम्रो आयुष भाइ होइन, सम्पूर्ण मेरा भाइहरू होइन उहाँ, अनि स्पेसली चाहिँ अझै मेरो बसन्त सर है, उहाँले चाहिँ मेरो च्यानललाई चाहिँ मोनिटाइजेसन गर्नको लागि त्यो फर्दर प्रोसेसहरू के के गर्नुपर्ने रहेछ के। अब भिडियो त बनाइयो होइन, तर चाहिँ मलाई चाहिँ त्यति धेरै प्रोसेस चाहिँ अब त्यसपछि चाहिँ के गर्ने होइन, जस्तो 4000 घन्टा वाच टाइम कम्प्लिट गरिसकेपछि अनि 1000 सब्सक्राइबर कम्प्लिट गरिसकेपछि फर्दर प्रोसेस के के गर्ने त्यति धेरै चाहिँ मलाई आइडिया थिएन है। सो मलाई चाहिँ त्यसमा चाहिँ हेल्प गर्नको लागि चाहिँ त्यो कुरामा चाहिँ हेल्प चाहिँ मलाई बसन्त सरले चाहिँ गर्नुभयो है। सो उहाँको लागि चाहिँ म यही एकदमै धेरै धन्यवाद दिन चाहन्छु है मैले बसन्त सरलाई चाहिँ यो भिडियो मार्फत है। ओहो यस्तो छ क्या यार, त्यही भन्न चाहेँ। अनि सम्पूर्ण मैले नाम लिन छुट्याएको छ भने पनि है मलाई माफ गरिदिनु होला है। म सम्पूर्णलाई सम्झिरहेको छु, सम्पूर्ण मेरा साथीभाइ, दिदीभाइ, बहिनी होइन, अनि दाजुभाइ, अनि स्पेसली मेरो घर परिवारहरू है, सम्पूर्णले मलाई सपोर्ट गरेकै भएर नै म चाहिँ यति छिटो सफल भएको है त साथीहरू। अनि म र योगेन्द्र भएर चाहिँ ट्याक्क आँधीको तिरतिर जाँदैछौँ, त्यता गएर एकैछिन बस्छौँ होइन। यदि तपाईँहरू चाहिँ नेपाली म्युजिक लभर्स हुनुहुन्छ भने है, कभर सङहरू सुन्न मन पराउनुहुन्छ भने चाहिँ योगेन्द्र राणा भ्लग्समा गएर चाहिँ एकचोटि हेर्न सक्नुहुन्छ है। मन पऱ्यो भने चाहिँ सब्सक्राइब पनि गरिदिनु होला, लाइक कमेन्ट पनि गरिदिनु होला, त्यो च्यानलमा गएर पनि एकचोटि चाहिँ भिजिट गर्नु होला है त। यदि तपाईँहरूलाई चाहिँ नेपाली क्लासिकल म्युजिकहरू होइन, पप म्युजिकहरू मनपर्छ भने है साथीहरू, त्यो भन्न चाहेँ। त्यही हो साथीहरू। यतापट्टि बसन्त सर हुनुहुँदो रहेछ। मलाई चाहिँ यो च्यानल मोनिटाइज गर्ने बेलामा चाहिँ समस्या चाहिँ भएको थियो है। अब 4000 घन्टा र 1000 सब्सक्राइबर त कम्प्लिट गरियो है, अनि त्यसपछि चाहिँ त्यसको प्रोसेस हुँदो रहेछ क्या साथीहरू होइन।
अनि के के दुःख पाएँ होइन, त्यो सम्पूर्ण मैले डिटेलली अर्को भिडियोमा चाहिँ म तपाईँलाई इन्क्लुड गरिहाल्छु। अहिलेलाई चाहिँ समग्रमा भन्नुपर्दा चाहिँ मेरो चाहिँ ट्याक्क मोनिटाइजेसन चाहिँ तिनवटा प्रोसेस हुँदो रहेछ होइन, युट्युबको मोनिटाइजेसन गर्ने होइन, जुन चाहिँ तपाईँले यहाँ एउटा चाहिँ देख्न सक्नुहुन्छ है, स्टेप 1, स्टेप 2, स्टेप 3 भन्दो रहेछ होइन। स्टेप 1मा चाहिँ जस्ट युट्युबको टर्म्स एन्ड कन्डिसनहरूलाई चाहिँ ओके भनेर चाहिँ I accept मात्र क्लिक गर्दैछ त्यो चाहिँ डन हुँदो रहेछ भने समस्या चाहिँ स्टेप 2मा चाहिँ गएर चाहिँ अलिकति समस्या पर्दो रहेछ है। अरूलाई के कसो हुन्छ है, मलाई चाहिँ त्यहाँ गएर चाहिँ अलिकति समस्या परिरहेको थियो, किनकि त्यहाँ चाहिँ के हुँदो रहेछ भने एडसेन्स पिन चाहिँ बनाउनु पर्ने रहेछ साथीहरू है। अनि मेरो चाहिँ एडसेन्स पिनमा चाहिँ अलिकति समस्या आइरहेको थियो है, मिलिरहेको थिएन। अनि पछि मैले 3-4 चोटि एप्लाई गरेँ है, 4 चोटि एप्लाई गर्दा पनि मेरो चाहिँ इरर देखाइरहेको थियो, मिलेन भनिरहेको थियो है। अनि पाँचौँ पटकमा चाहिँ ट्याक्क बसन्त सरले चाहिँ नयाँ आइडी बनाएर त्यहाँ लगइन गरिदिइसकेपछि चाहिँ मेरो एडसेन्स पिन पनि बन्यो है। अनि त्यो पनि ट्याक्क मेरो चाहिँ 3-4 घन्टामा चाहिँ डन भयो है। अनि नेक्स्ट प्रोसेस भनेको चाहिँ तपाईँको स्टेप 3मा गइसकेपछि चाहिँ च्यानल चाहिँ रिभ्यूमा जाँदो रहेछ। अनि रिभ्यूमा जाँदा चाहिँ मेरो चाहिँ त्यही 48 घन्टामा चाहिँ मेरो मोनिटाइज गरिदिएको थियो है। अब त्यो पछि नै अरू नै प्रोसेस त हुँदो रहेछ। ओहो बाटो छोयो यार, यो एनएसको फेरि मेन समस्या भनेको नै त्यही के साथीहरू है। यसको चाहिँ ग्राउन्ड क्लियरेन्स चाहिँ अलिकति कम हुन्छ है, अलिकति बाटो अप्ठ्यारो भयो भने त ठ्याक्क त्यो साइलेन्सरले छोइहाल्छ कि, किनकि यो अन्डरबेली एडजस्ट हुन्छ नि त। सो यसको साइलेन्सर चाहिँ तलपट्टि अन्डरबेली हुन्छ, त्यही भएर चाहिँ ट्याक्क छोइहाल्ने कि। अब हेर्नु त आँधी चाहिँ अघिसम्म कस्तो सफा थियो है, अहिले त ट्याक्क आँधी पनि बढेर पुरा धमिलो भएको छ। अब चाहिँ हामी ट्याक्क आँधीमा नि एक दिन चाहिँ माछा मार्न आउनुपर्छ, रोपाइँ गर्नुपर्छ है। अब भ्लग चाहिँ बबाल बबाल आउँछ है साथीहरू। यो मोनिटाइजेसन नहुँदाजेलसम्म चाहिँ कस्तो होइन, कहिले मोनिटाइजेसन होला होला जस्तो भइरहेको थियो होइन। अहिले झनै मोनिटाइजेसन नि भयो, झन् जोस जाँगर बढेर आइरहेको छ भ्लग गर्न पनि होइन साथीहरू। सबै हामी जस्तो युट्युबरको एउटा ड्रिम नै हो नि त च्यानल मोनिटाइज गर्नु त होइन साथीहरू, हुन्छ नि त सबैको। अनि अघि म कुरा गर्दै थिएँ होइन, अनि स्टेप 3 भनेको चाहिँ तपाईँको च्यानल चाहिँ रिभ्यूमा जाँदो रहेछ है। अनि रिभ्यूमा गइसकेपछि चाहिँ तपाईँको चाहिँ त्यो च्यानल हेरेर हुँदो रहेछ है, कसैको चाहिँ अब अलि महिना दिन पनि लाग्न सक्छ है। ओहो भाले, रातो भाले क्वाक क्वाक सुत्केरीलाई के भन्छ होइन, सुत्केरीको नाम पारी टाउको मैले खाएँ भने जस्तो भाले त यहाँ पो रहेछ साथीहरू। हेर्नु न कहाँ कहाँ दौडिरहेछ अघिल्तिर अघिल्तिर। आमामामामामामा। तर साथीहरू होइन, यो बर्खाको बेलामा यस्तै हो बाटोहरू होइन, पानी पर्ने होइन, बिस्तारै हिँडिरहेको छु, केही हतार छैन, त्यस्तो टाढा जाने पनि छैन होइन। अनि यो जे होस् वेदर चाहिँ बवाल हुन्छ है बर्खाको बेलामा होइन, ट्याक्क पानी परिसकेपछि आकाशहरू क्या मजाले खुल्ला होइन, सफा देखिन्छ क्या हेर्नु न होइन। क्लाउडी नै भए पनि त्यो हुस्सुहरू चाहिँ हुँदैन क्या भनौँ न, आकाशमा क्लाउड लाए पनि बादल लाए पनि त्यो एरियामा चाहिँ हुस्सु हुँदैन क्या हेर्नु न, ठ्याक्क छ नि त वेदर, कस्तो फ्रेसनेस बनाउने छ के। त्यो मलाई त अझ यसको गन्ध नै मनपर्छ क्या, मलाई त यो पानी परिसकेपछिको त्यो गन्ध हुन्छ नि, स्मेल हुन्छ नि, कस्तो कस्तो बबाल लाग्छ क्या मलाई चाहिँ। अब हामी चाहिँ ट्याक्क यो बहिनीतिर आएको छौँ। अब एकछिन यहाँ चाहिँ यसो एक घन्टाले भिडियो सुडियो सुट पनि गर्छ है। तपाईँहरूलाई नि मैले यसको सानो क्लिप राखिदिन्छु, एकचोटि तपाईँ पनि त्यहाँ गएर चाहिँ च्यानल चाहिँ भिजिट गर्न सक्नुहुन्छ है त। त्यही भन्न साइकल राइड गर्न चाहिँ एकदमै रुचाउँदो रहेछन् होइन भाइ।
पुरा साइकल
नाम के अरे एकचोटि फेरि भन्दै त, मैले बिर्सिसकेँ नाम।
मेरो नाम आयुब शर्मा।
ओके, आयुष शर्मा आयुष शर्मा है, शर्मा भकुन्डेको भाइ। अनि यतापट्टि भाइ के भन्नु रे? आशिष कुँवर भाइ भकुन्डे न। अनि तिम्रो नाम के भन्नु रे? दिप्सन कुँवर भाइ होइन। अब ट्याक्क भाइहरू अघिल्तिर अघिल्तिर हिँड्छन्, म चाहिँ पछाडि पछि चाहिँ ठ्याक्क भाइहरूको भिडियो बनाएर हेर्नु पऱ्यो। भाइहरूले उइली पनि हान्छु भनिरहेछन्, let's see है त भाइहरूको उइली हेरौँ होइन। ल के भयो, च्यान फुस्कियो? ल हात च्याप्ला है, हात च्याप्ला, ल हिँड हिँड हिँड। पुरा टायर पनि मोटो रहेछ त तिम्रो त। आमामामामा, अर्को भाइ कता छोडिदियो फेरि? के भयो भाइ छोडिदेऊ त तिमी त झन् यार पुरै प्रपर तरिकाले पुरा पन्जा सन्जा ग्लोभ्स स्लोभ्स लगाएको छौ, झन् तिमी झन् मेन राइडर त तिमी देखिरहेछौ। अनि ए च्यान फुस्क्यो, ए नत्र पनि भेट्टाउँथ्यौ है। ल हिँड ल जाऊँ।
Let's go है त। ओ ल तातिसकेको छ नि केटाहरू चाहिँ। ल ल बाई जान्छु, ल गएँ, आउँदै गर है।
त्यति इजी छैन है। त्यही भएर पनि मलाई एकदम आफूले आफूलाई एकदमै प्राउड लाग्छ है। किन भन्नु न, भिडियो बनाएर किन दुःख छ भनेर भन्न खोजेको, भिडियो बनाएर मात्र नि हुँदैन, त्यसलाई एडिट गर्नु पऱ्यो होइन, आफ्नो टाइम दिनुपर्छ क्या, कि फुल टाइम भ्लगर हुनु पऱ्यो होइन। फुल टाइम भ्लगर भयो त्यसमै मात्र आबद्ध भइन्छ होइन। अब हामी त आफ्नो काम पनि गर्नु पऱ्यो, घरको काम गर्नु पऱ्यो, समय मिलाएर भ्लग गर्नु पऱ्यो, भ्लग गरिसकेपछि एडिट गर्नु पऱ्यो। भएन भने हेर्नु नि साथीहरू, भ्लग गर्न हिँड्दा के पनि हुँदो रहेछ, ट्याक्क तपाईँहरूलाई देखाउन चाहन्छु होइन। हेर्नु त यहाँ आमामामा केले टोकिरहेको छ भनेको त जुकाले टोकिरहेको, हेर्नु त आमामामा मलाई कत्रो जुकाले टोकिरहेको। के नि यसलाई मारिदिउँ हँ? ल है साथीहरू, अब एक घन्टाले भनेर मात्र म यो जुकालाई चाहिँ छोड्न जाँदैछु, यसलाई माफी दिँदैछु होइन। तर दुख्न चाहिँ मलाई डेन्जर दुखै, ब्लड आइसक्यो। अब मेरो ब्लड चाहिँ फेरि एकछिन बस्दैन साथीहरू। ल यसलाई चाहिँ म छोडिदिन्छु है त, एक घन्टाले भनेर मात्र। ल यसलाई म माफी दिइसकेको छु है त। सो अब अघिल्तिर जाउँ है त।
मनमा कस्तुरी मै मात्र सम्झन्छु तिमी निष्ठुरी, मै मात्र सम्झन्छु तिमी निष्ठुरी, मै मात्र सम्झन्छु तिमी निष्ठुरी।
ल साथीहरू, तपाईँले हेरिसक्नुभयो होला है एगेन्डाको पर्फर्मेन्स, तपाईँलाई कस्तो लाग्यो होइन? मन परेको भए चाहिँ एउटा लाइक, कमेन्ट अनि मेरो देवेन्द्र राणा भ्लग्सलाई चाहिँ सब्सक्राइब गरिदिनु होला। अनि त्यसरी अघि एगेन्डाको पर्फर्मेन्स मन परेको छ भने चाहिँ तपाईँहरू पनि योगेन्द्र राणा भ्लग्समा गएर एकचोटि चाहिँ भिजिट गर्न सक्नुहुन्छ है, त्यही भन्न चाहेँ। अनि आज चाहिँ मेरो त्यस्तो भ्लग गर्ने चाहिँ त्यस्तो कुनै पनि उद्देश्य त थिएन होइन, जस्ट तपाईँहरूलाई चाहिँ मेरो पनि देवेन्द्र राणा भ्लग्स च्यानल चाहिँ मोनिटाइजेसन भयो भनेर चाहिँ इन्फर्मेसन दिउँ भनेर मात्र मैले छोटो भ्लग चाहिँ गरेको थिएँ होइन। यसको फुल्ली डिटेलमा चाहिँ म पछि फेरि अर्को भ्लगमा चाहिँ गरिहाल्छु है। आज चाहिँ त्यति धेरै समय पनि थिएन मसँग त्यस्तो भ्लग गर्ने भनेर, बाहिर जान पनि त्यस्तो समय थिएन, पानी पनि परिरहेको थियो। सो त्यही नै हो साथीहरू है, तपाईँलाई चाहिँ आजको भ्लग त्यो कस्तो लाग्यो होइन, मन परेको भए चाहिँ एउटा लाइक र कमेन्ट चाहिँ अवश्य नै गर्नुहोला भन्दै अब आगामी दिनमा अझै राम्रो राम्रो भ्लगहरू ल्याउने छु है। नयाँ भ्युवर्सहरू हुन्छ भने सब्सक्राइब गरिदिनु होला। अनि भन्दै अब आजको भ्लगदेखि चाहिँ तपाईँहरूसँग छुट्टिन चाहन्छु, भेटौँला अर्को भ्लगमा। त्यतिन्जेलसम्म आफ्नो अनि आफ्नो परिवारको चाहिँ ख्याल गर्नुहोला।